फक्ताङ्लुङ नेपालको पूर्वी हिमाली भूभागको उत्तरी दिशामा अवस्थित कुम्भकर्ण हिमाल लिम्बू भाषामा लिम्बू समुदायले फक्ताङ्लुङ भनेर पुकार्ने गर्दछन्। यसको अर्थ यो हिमाल मान्छेको काँध अथवा कुम जस्तो देखिने हुनाले लिम्बू भाषामा काँधलाई फक्ताङ भन्ने शब्द अनुवाद हुन आउँछ। यस अर्थ फक्ताङ भनेको काँध र लुङ भनेको ढुङ्गा। यहाँबाट फक्ताङ्लुङ नामाकरण भएको हो। यो फक्ताङ्लुङ हिमालमा विशेष गरी किराँत धर्मावलम्बीहरू सेवा गर्न आउने प्रचलन प्रख्यात छ। उहिले राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दले आफ्ना चेला भुलाहरूलाई भविष्यवाणी उपदेश दिएपछि त्यो समयदेखि यता किराँत धर्मावलम्बी भक्तजनहरू वर्षमा एकपटक सेवा भक्ति गर्न आउने गर्दछन्। महागुरु फाल्गुनन्दले भन्नुभएको थियो, ए मेरा चेला भुलाहरू, पछि गएर यो फक्ताङ्लुङमा सेवा भक्ति गर्न सबै भक्तजनहरू कम्तीमा एकपटक आउनु अनि आफूले चिताएको कुरा माग्नु, सबै पुरा हुन्छ। यो फक्ताङ्लुङ तिमीहरूको शिर हो, चोतलुङ हो भनेर भन्नुभएको थियो। यो फक्ताङ्लुङमा जति पनि नेपालको विभिन्न जिल्ला र विश्वमा छरिएर रहेका किराँत धर्मावलम्बीहरू प्रत्येक वर्षको भदौ, असोज र कार्तिक महिना भित्रमा दर्शन गर्न आउने गर्दछन्। फक्ताङ्लुङ हिमालसम्म पुग्न निकै दुःख कष्ट गरेर मात्र फक्ताङ्लुङको काखमा पुग्न सकिन्छ। फक्ताङ्लुङ यात्रामा प्राय धेरैजसो पैदल यात्रा गर्नुपर्दछ। त्यही पैदल यात्राको कष्ट नै पनि यी यात्रुहरूले, यी समुदायले सेवा भक्ति आशीर्वादको रूपमा विश्वास आस्था राख्ने गर्दछन्। यो फक्ताङ्लुङ सम्पूर्ण आदिवासी समुदाय अथवा किराँत समुदायहरू, किराँत धर्मावलम्बीहरूको महत्त्वपूर्ण आस्थाको केन्द्र, पवित्र धार्मिक स्थलको रूपमा स्थापित छ। महागुरु फाल्गुनन्द पनि यो फक्ताङ्लुङमा ध्यान तपस्या जप तप गर्न आइरहने गर्नुहुन्थ्यो। त्यसैले किराँत समुदायले धेरै महत्त्वपूर्ण क्षेत्र र विश्वास र मान्यता दिने गर्दछन्। किराँत धर्मावलम्बीहरू फक्ताङ्लुङमा सेवा गर्न जाँदा वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्देनज्यू र किराँत धर्मगुरु आमा साम्बा पवित्र हाङमा लिङ्देनज्यूसँग अनुमति मागी सेवा माङ्गेना गरेपछि मात्र जाने गर्दछन्। फक्ताङ्लुङ वरिपरिका देवस्थलहरू दुध पोखरी, हजारे ओडाड, पारुङफुकु, मारुङफुकु, युमाथान, बैतार्नी लगायतका देवस्थलहरू रहेका छन्। यी देवस्थलहरूको आफ्नै विशेषता, महत्त्व र इतिहासहरू रहेका छन्। यति मात्र नभएर अन्य थुप्रै देवस्थलहरू पनि छन्, तर यहाँ मैले जानेको र देखेको जति मात्र यहाँहरूलाई सुनाएँ। सबै भक्तजन यात्रीहरूले फक्ताङ्लुङबाट फर्कने क्रममा यहाँबाट पानी र धूप लिएर आउने प्रचलन छ। हिमालको पानी अन्य ठाउँको पानीभन्दा धेरै शुद्ध र धूप पनि अत्यन्तै शुद्ध हुने विश्वास राख्दछन्। किराँत समुदायहरू प्राकृतिक पूजक भएको हुनाले फक्ताङ्लुङसम्म जाँदा विभिन्न ठाउँका देवस्थलमा सेवा आराधना गर्दै जाने गर्दछन्। प्रकृतिको सम्पूर्ण स्रोत हावा, पानी, ढुङ्गा, माटो, आगो, वन जङ्गल, खोला नाला यी सबैलाई पुज्ने किराँत समुदाय अथवा किराँत धर्मावलम्बीहरू हुन्। यी कुनै पनि प्राकृतिक स्रोत नरहे मानव जीवनको अस्तित्व नरहने विश्वास गर्दछन्। फक्ताङ्लुङमा सेवा गर्न बीसौँ पटकसम्म पुग्ने किराँत समुदायभित्रकै हुन्, किनकि फक्ताङ्लुङप्रतिको आस्था र विश्वासका कारण अझै पनि किराँत आदिवासी समुदाय फक्ताङ्लुङको काखमा सेवा गर्न जाने गर्दछन्। यहाँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। नोगेन सेवारो।